ल, आज हामी नेपाली शेयर बजारको अहिलेको अवस्था कस्तो छ भनेर अलि गहिरिएर हेरौँ। विज्ञहरूको विश्लेषणलाई आधार मानेर यो दिशाहीन जस्तो देखिने बजारमा अब के गर्न सकिन्छ भनेर बुझ्ने प्रयास गरौँ।
अहिले धेरै लगानीकर्ताहरूको मनमा सायद यही प्रश्न खेलिरहेको छ। चुनावको कुरा पक्का भइसक्यो, अब त बजार बढ्नुपर्ने हो, तर किन यस्तो सुस्त छ? बजार किन अलमलमा परेको जस्तो देखिन्छ? आउनुहोस्, यसकै जवाफ खोजौँ।
ठिक छ, सबैभन्दा पहिले आजको बजारको गतिविधिबाटै सुरु गरौँ। आजका अङ्कहरूले के देखाउँछन् हेरौँ न।
बजारमा आज सामान्य गिरावट देखियो। नेप्से परिसूचक 8 अङ्कभन्दा अलिकति बढीले तल झर्यो।
र यो गिरावटसँगै बजार बन्द हुँदा परिसूचक 2062.91को बिन्दुमा आइपुग्यो।
तर यहाँनिर एउटा रोचक कुरा के छ भने आजको कारोबार रकम यो 7 अर्ब 94 करोड रह्यो, जसले के देखाउँछ भने बजारमा किनबेच चाहिँ राम्रै चलिरहेको छ।
र यसले बजारको समग्र मोडलाई छर्लङ्ग पार्छ। आज 88वटा कम्पनीका लगानीकर्ताले कमाए भने त्यसको झन्डै दोब्बर अर्थात् 163वटा कम्पनीका लगानीकर्ताले चाहिँ गुमाउनु पर्यो।
अब बजारको सेन्टिमेन्टमा असर पारिरहेको एउटा अर्को विशेष मुद्दाबारे कुरा गरौँ। यो हो भर्खरै सूचीकृत हुने कम्पनीहरूका लागि ल्याइएको एउटा विवादास्पद नयाँ नियम।
यो नयाँ नियमले के भन्छ भने कुनै पनि आइपिओको पहिलो दिनको कारोबारको लागि मूल्य त्यो कम्पनीको नेटवर्थको 3 गुणासम्म मात्रै तोक्न पाइन्छ। यसले सिधै सुरुवाती मूल्यलाई नै एउटा सीमामा बाँधिदियो।
यसको असर बीएनएससी, आरएसएमएल र एसएबीएल जस्ता कम्पनीहरूमा देखिसकेको छ। कतिपय विश्लेषकहरूले त यो नियम खासमा केही निश्चित कम्पनीहरूसँग जोडिएको विवाद सुल्झाउनकै लागि ल्याइएको हो कि भन्ने आशंका पनि गरेका छन्।
विज्ञको चिन्ता के छ भने यसले अहिलेको एउटा मुद्दा त सुल्झाउला, तर यसले एउटा यस्तो नजिर बसाल्न सक्छ जसले भविष्यमा यस्तै अरू धेरै समस्याहरूको लागि ढोका खोल्न सक्छ।
खैर, यो त भयो नीतिगत कुरा। अब प्राविधिक रूपमा चार्टहरूले चाहिँ के देखाइरहेका छन् त? बजारको पूरा चित्र बुझ्नको लागि हामी यसलाई तीनवटा फरक फरक दृष्टिकोणबाट हेर्छौँ। दैनिक चार्टबाट सुरु गरेर। दैनिक चार्टमा हेर्दा केही सकारात्मक सङ्केतहरू देखिन्छन्। बजार एउटा बलियो खरिद क्षेत्रमा छ र बिक्रीको चाप पनि अलिक कम भएको जस्तो देखिन्छ। तर बजार अब माथि नै जान्छ भनेर ठोकुवा गर्न चाहिँ सकिन्न। त्यसको लागि केही स्पष्ट सङ्केतहरू आउन बाँकी नै छ।
भनेपछि बजारमा साँच्चै तेजी आयो भनेर ढुक्क हुनको लागि विश्लेषकहरूले यी चारवटा प्राविधिक शर्तहरू पूरा हुन कुरिरहेका छन्। जबसम्म आरएसआई, म्याकडी र मूल्यले सकारात्मक सङ्केत दिँदैन, तबसम्म पर्खेर हेरकै अवस्था हो।
अब अलि लामो अवधिको दृष्टिकोणबाट हेर्दा साप्ताहिक र मासिक चार्टहरूले पनि यही अनिश्चिततालाई नै देखाउँछन्। बजार एउटा एकदमै महत्त्वपूर्ण र संवेदनशील मोडमा सङ्घर्ष गरिरहेको प्रष्ट देखिन्छ।
त्यसो भए यस्तो अलमल र दिशाहीन बजारमा एक लगानीकर्ताले कस्तो रणनीति अपनाउनु उपयुक्त होला त?
यहाँ विज्ञको एउटा एकदमै आश्चर्यजनक तर शक्तिशाली सल्लाह छ। समग्र बजार परिसूचक अर्थात् नेप्सेको चार्ट हेरेर बस्नुभन्दा फरक तरिकाले सोच्नुपर्छ।
सुझाव दिइएको रणनीति एकदमै स्पष्ट छ। समग्र बजारलाई छोडेर राम्रो मोमेन्टम देखाइरहेका केही खास स्टकहरू छान्ने, आफ्नो पुँजी जोगाउन 4-5% घाटामा स्टप लस अनिवार्य राख्ने र यदि छानेको स्टकले राम्रो गर्यो भने नाफालाई बढ्न दिने र त्यो र्यालीको फाइदा लिने।
यसको पछाडिको मुख्य सिद्धान्त के हो भने बजार सधैँ अनिश्चितता र आश्चर्यजनक घटनाहरूले चल्छ।
जब कुनै घटना जस्तै चुनाव पक्का हुन्छ र सबैलाई थाहा हुन्छ, त्यो अब सरप्राइज रहेन। त्यसैले त्यसले बजारलाई चलाउने शक्ति गुमाउँछ। सायद यही कारणले गर्दा चुनावको कुरा निश्चित भएपछि बजार सुस्ताएको हो।
यसले हामीलाई एउटा अन्तिम र महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। चुनावको निश्चिततापछि अब बजारलाई चलाउने अर्को ठूलो सरप्राइज के होला? त्यो हेर्न बाँकी छ।